एकछिन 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 एकछिन, भिडियो चाहिँ पुरा हेर्नुहोस् है। एकछिन म तपाईँलाई आज एउटा स्टोरी सुनाउँछु। त्यो स्टोरी मैले टिकटकबाटै लिएको हुँ। सो तपाईँलाई मैले आज त्यो स्टोरी सुनाउँछु है त। पक्कै पनि स्टोरी चाहिँ गजबको छ, लास्टसम्म सुनेर कमेन्ट पनि गर्न नभुल्नुहोला अनि लाइक अनि च्यानल सब्सक्राइब गरेर पनि साथ सपोर्ट चाहिँ अवश्य पनि दिनुहुनेछ आशा गर्छु है। यो एउटा के लेख रहेको छ भने बुढाबुढीको ठुलो झगडा भनेर एउटा लेख लेखिएको छ। बुढाबुढीको ठुलो झगडा भएपछि के भयो त, अगाडि चाहिँ सुन्न पर्ने कुरा छ तपाईँको लागि जरुरी। सबैको बुढाबुढी भएपछि पक्कै पनि झगडा अवश्य पनि पर्छ र त्यो झगडाले कस्तो रूप लियो भन्ने कुरा यो लेखमा भनिएको छ। बुढाबुढीको ठुलो झगडा भएछ। बुढाले बुढीलाई र बुढीले बुढालाई भन्न केही पनि बाँकी राखेनछन्। विषय थियो पैसाको। पैसा कमाएन पुगेन भन्ने बुढीले तँलाई छोड्न पाए भने पख्न भनेछिन् है। बुढाले छोड्न त छोड भनेछन्। छोड्छु हेर्दै जान त भनेछिन् बुढीले। मसँग खुसी नभए छोड्दे, मलाई मतलबै भएन, मैले खाना लाउन त पुराकै थिएँ त, बुढाले भन्छ। अनि स्वास्नी भन्छ खाना लाउन मात्र पुऱ्याएर पनि हुन्छ कतै, खाना लाउनले मात्रै पुग्छ, अब छोडपत्र गर्छु छोड्छु, कुनै दिन त रुन्छस् हेर्दै जा, बुढीले बुढालाई भनिछे। अनि बुढा भन्छ हुन्छ हुन्छ, कमा टन्न कमा छोडेर जा, मर्दानी पैसाले पोल, सबै सम्पत्ति सहित मर, बुढाले रिसैसँग भन्छ। दुईजनामा एकजनाले मुख चलाए अर्को चुप लाग्नु राम्रो हो। पक्कै पनि एकजना बोल्छ भने अर्को चुप लाग्यो भने त्यो झगडाले विकराल रूप लिँदैन। तर यहाँ त दुवैजना झगडा गरेको गरै गरेको गरै गरेको गरे है। तर बुढी तीन भित्ता उफ्री उफ्री कराउँछिन्। यो कुरा घर आफन्त छिमेकी सबैलाई थाहा थियो र भन्थिन् तँलाई छोड्न पाए यति प्रगति गरेर देखाउँछु नि, हेर्दै जा, त हेर्दै जा भनेर बुढीले भन्छिन्। छोरीको बोल्ने तरिका माइतीलाई राम्रोसँग थाहा थियो। त्यसैले त होला आफ्नो ज्वाइँलाई ससुरालीबाट कुनै केही अब्जोसहरू थिएन। हाम्रो त छोरी नै खराब हो भन्ने सासू ससुराको भनाइ पनि थियो। छोरी एकदमै खराब, धेरै बोल्ने खालको थिइन्। त्यस कारणले ससुरा आइमाईको थुतुनो गतिलो भएन भने जिन्दगीभर केही प्रगति गर्न सक्दैनन् भन्थे, हो रहेछ। आजसम्म थुतुनो चलाउने आइमाईको श्रीमान कसैले प्रगति गरेको छैन होला पनि। प्रगति त्यति पुरुषहरूले गरे जसको स्वास्नीमा शालीनता थियो, धैर्यता थियो, कोमलता थियो, जसले प्रगति गरे। स्वास्नी भनेको त नम्र स्वभावको हुनुपर्छ नि। कस्तो स्वास्नी आइलाग्यो तँलाई भन्थे गाउँलेहरूले सधैँ उसलाई। अब दुईजना छुट्टिने भए डिभोर्स पनि गर्ने निर्णय गरेर एक दिन आखिरी ती दुवैजनाले डिभोर्स गरे। स्वास्नी बाहिर गइन्, विदेश गइन् र लोग्ने यता हरेक दिन श्रीमतीको बोली र व्यवहार सम्झेको सम्झै गर्थ्यो र दिक्क मान्थ्यो। जसले उसलाई कहिले हाँस्न दिएन, त्यही स्वास्नीको बिछोडले उसलाई हाँस्न कहिले दिएन। जतिखेर नि जरक जरक परेको रुखो बोली। अब लोग्नेले सोचेछ बिहे गर्दिन, बाँकी जीवन यत्तिकै बिताउँछु, सेवामा बिताउँछु, केही सेवामा बिताउँछु, मैले कसैको सेवा गर्छु, अब मैले बिहे चाहिँ म गर्दिनँ भनेर त्यो मान्छेले भन्छ। केही वर्षपछि स्वास्नी विदेशबाट फर्किन्छिन्। केटीको त्यतिखेर केटीको आमा बितिन्। आमालाई उपचारको लागि काठमाडौँ ल्याइएको थियो र उपचारको क्रममा त्यो केटीको आमाको, जसको सासु आमाको निधन भयो। जलाउनलाई पशुपति लगेछन्। हो, पशुपतिमा केटीको आमालाई जलाइँदै थियो। केटी आफ्नो आमा जलेको हेर्दै रुँदै थिइन्। एक्कासी केटी झस्किन्। किन? उनको झन सातो गयो। आमालाई जलाउने लास घोच्ने केटा उनकै पुरानो श्रीमान थियो। त्यो देखेर केटी एक्कासी झस्किन् र उनको झन सातो गयो। श्रीमान थिए। अब उनको ध्यान मोडियो। सोधु माहौल नै थिएन। आमाको पीडाले सोध्न नि सकिनन्। उनलाई अचम्म लाग्यो, पुरानो श्रीमान आमाको लास जलाउन कसरी आइपुग्यो त? कतै कसैले त बोलाएको होइनन्? उनले लास्टमा लास जलाइसकेपछि लास जलाउने व्यक्तिको बारे अरूसँग सोधिन्। कसैले नचिनेको बताए। उनले एक शब्दमा आफ्नो पुरानो श्रीमानलाई धन्यवाद भनिन् र निस्किन्। समयसँगै आमाको काजक्रिया सकियो, तर केटीको मनको शङ्का चाहिँ हटेन है। आमाको लास जलाउन ऊ कहाँबाट आइपुग्यो जस्तै भए नि आमाको लास जलाउन सघायो। एकपल्ट बुझ्नै पर्यो भनेर केटीको मनमा खुल्दुली लागिरहेको थियो। उनी केही हप्तापछि पशुपति गइन्। धेरैलाई सोधिन् उनको बारेमा, तर कसैले बताएनन्। उनले आफ्नो आमाको लास जलाउने केटाको हुलिया सबै भनिन् र त्यसपछि त्यहाँको मान्छेले ए त्यो त फलानु पो हो, अनि ऊ कहाँ बस्छ? उत्तर आयो, लास जलाउँछ अनि यहीँ बस्छ, उसको काम लास जलाउने हो सबैले भने। अनि लास जलाउँदा कमाइ कति हुन्छ? बिचमा एउटाले भन्यो, ऊ लास जलाएको पैसा केही पनि लिँदैन। अनि केटीले भन्छ, किन नि? फेरि छेउको अर्कोले भन्यो, खै उसको घर बिग्रेको हो रे, स्वास्नी एकदम मुखाले थिइन् रे, अनि घर बिग्रेको रे, त्यहाँबाट बिहे नै नगर्ने, बाँकी जीवन सेवामा लगाउने भनेर हिँडेको रे। ए अनि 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 लास जलाउँछ, पानी बेच्छ, अनि अनि अलि अलि कमाएको पैसाले बाँदरलाई खानेकुरा दिन्छ, अनि माथि गाई पालेको छ, त्यहाँ गाईलाई दाना किनिदिन्छ, गाईको सेवा गर्छ। यति भन्दासम्म केटीको गहबाट आँसु झर्न थालिसक्यो। अनि ऊ कहाँ बस्छ नि? यही आश्रममा बस्छ। आश्रम देखाउन सक्नुहुन्छ? किन नसक्नु? तपाईँ चाहिँ को हो नि? त्योभन्दा पहिले तपाईँ भन्नुहोस् न, तपाईँ चाहिँ को हो नि? उहाँको आफन्त हो। केटीले मुन्टो हल्लाउँदै अह म होइन भनिन्। केटी कोठामा गइन् तर भेटिनन्। ऊ लास जलाउँदैछ भन्ने सुनेपछि केटी त्यहीँ पुगिन् र रोएको रोइ गरिन्, केही सोध्नै सकिनन्। केटा एक ध्यानले बेवारिसेहरूको लास पोल्दै थियो। केटी खै के सम्झेर भक्कानिन् र घोप्टी पर्दै अझै रोइरहिन्। अब लास जलाउनेको कानमा रुवाई पुग्यो। केटा नजिक आयो र सोच्यो, किन किन रुनु भएको? तपाईँको आफन्त हुन् र? के हामीले जलाइरहेको लास तपाईँको आफन्त हुन् र? केटीले होइन भन्दै मुन्टो हल्लाइन्। केटा अनि किन रुनु भएको त? नरुनुहोस् न, एक दिन सबैले जाने यसरी नै हो। हुनेले पैसा तिरेर जलाउँछन्, नहुनेलाई हामी जलाउँछौँ। जति पैसा भए नि के गर्ने, एक दिन सबै छोडेर जानु नै छ। जिन्दगी यस्तै हो, नरुनुहोस् न। बरु बाँचुन्जेल खुसी हुनुहोस्, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्, जिउँदै हुँदा सकेको सेवा गर्नुहोस्। सेवा गर्नेको मरण राम्रो हुन्छ रे। केटी एकैचोटि लास जलाउने केटालाई गर्याम्म अगालो हाल्दै बुढो भनिन्। अनि केटा अक्कमक्क पर्यो र केटीको मुन्टो उठाएर हेऱ्यो, आफ्नै बुढी। अब ऊ केही बोलेन, फेरि आफ्नो कामतिर ध्यान दिन थाल्यो। हो, पक्कै पनि यस्तै हुन्छ दर्शकवृन्द। यस्ता कथाहरू, यस्ता स्टोरीहरू रियलमा पनि भएका छन् हाम्रो गाउँ ठाउँ समाजमा। त्यसैले मरेर लानु केही छैन, जति लोभ लालच घमण्ड गरे पनि त्यस्तै हो। त्यसैले बाँचुन्जेल कसैको सेवा गर्नुहोस्, कसैलाई नराम्रो नगर्नुहोस्, सके राम्रो गर्नुहोस्, नसके नराम्रो पनि कसैलाई नगर्नुहोस्। यो कथाले दिन खोजेको सन्देश यही नै हो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाको चाहिँ म एकदमै आशावादी छु। र यतिन्जेल यो अडियोलाई सुनेर साथ दिनुभयो, सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट चाहिँ अवश्य पनि गर्नुहोस् है भन्न चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद।